अनि एकदम माया लागिजान्छ, त्यही भएर तिमी तिमी भन्दै बोल्छु कि म। लास्टै चिसो छ है पानी चाहिँ। एउटा बाख्राको खोर होइन, अनि यहाँ पनि अर्को। मैले झन् केही देखेको छैन।
मान्छेको छाया।
रक्की हो। आजको चटपट खाजा रेडी भइसकेको छ। यहाँ घरमा चाहिँ पानी छैन र भन्नुहुन्छ होला हाम्रो घर। Good morning. को कसको घरमा हुन्छ हो दुई दुईचोटि खाजा। हेलो सबैजनालाई good morning, welcome or welcome back to my channel. फेरि पनि न्यू डे न्यू ब्लगको साथमा म उपस्थित भइसकेको छु हजुरको प्यारी रोजी राना मगर। अनि हजुरहरूलाई त सबैजनालाई थाहा भइसकेको छ होइन, म अहिले आएर दमौलीतिर छु, मेरो ठुलो मम्मीको घरतिर। अब चाहिँ म यहाँ भई बसिन्जेल चाहिँ म थोरै थोरै भिडियो गर्छु भनेर चाहिँ मैले सोचेको छु होइन, त्यही भएर हल्का डेली भ्लग हालिदिउँ कि भनेर सोचेको यता भएको बेलामा। त्यही हो, आज चाहिँ अब यतै घरतिरकै के के गर्छु म, कस्तो गर्छु त्यही हो देखाउँछु ल। अब यतातिरको मेरो यहाँ ठुलो मम्मीहरूको घर बन्दैछ, घ्यान्द्रा र घुन्द्रो आवाजहरू नै आउँछ, माइन्ड नगरिदिनु होला। त्यही हो, आज चाहिँ म यताको सब टुर गराउँछु ल, अहिले अहिले देखाउँछु यतातिरको के कस्तो छ भनेर। हिजोको भ्लग त हजुरहरूले हेरिसक्नु भइसक्यो होला म आएको है। म त लजाएर पागल भएको थिएँ एकछिन त। केही छैन, अहिले बानी पार्नु पऱ्यो कि अब एक्लै हिँडेर भ्लग गराउने। खालि साथीहरू भयो भने भ्लग गराए, नत्र भए गराएन। एक्लै भयो भने आँटी नआउने कि। अब त म एक्लै गर्छु भनेर सोचेको छु होइन, त्यही भएर गर्दैछु। अब आजको त यस्तै हो, आज म कतै जान्छु कि जान्न त्यो त थाहा छैन। आज दिदीहरूले कतै लान्छ कि लान्न त्यो त थाहा छैन, कतै लगिहाल्यो भने चाहिँ भिडियोमा देखिहाल्नुहुन्छ, नत्र भए आज यहीँ घरतिरकै भिडियोहरू आउँछ ल, हेर्दै गर्नु होला। मलाई उता दिदीहरूले दुध अघि नै तताएर राखिदिएको, गिलासमा हालेर राखिदिएको, आएकै छैन खाना भने। म जान्छु अब खाना जान्छु ल, अब म त्यति भिडियो कन्टिन्यू गर्छु ल। ल गाइज, म चाहिँ यहाँ दुध र बिस्कुट खाँदैछु होइन, यता छु अघि नैबाट खाँदै बसेको, म त भिडियो गर्नै बिर्सिरहेको रहेछु क्या।
भोकै बस्ने न भातै खाना अलि टन्नै हुन्छ नि।
कसलाई भने कि?
कसलाई नै यहाँ भिडियो बनाएको, यहाँ भिडियोमा हो कि म यसो देखाएर हान्नु पर्यो। गाइज, म चाहिँ यहाँ अब खाना पकाउनु पर्ने भयो। खाना त दिदीले पकाइसक्नु भयो, तर म चाहिँ अब मासु पकाउने, यहाँ सागहरू पनि पकाउँदै, अब साग यो चाहिँ दिदीले पकाउने हो, मेरो पालो चाहिँ मासु। अहिले म पकाएको पनि देखाउँछु। म चाहिँ यहाँ भर्खर साथी सिर्जनसँग बोलेर बसेको।
राम्रो है तर
राम्रै छ नि।
बोलचाल पनि राम्रो है।
त्यही हो, म त बाहिर गएर के के हो देखाउँछु भनेको बिर्सेछु, म देखाउन जान्छु ल। Good morning.
Hi.
Hi Hi भन्नु क्या, हाई।
hi. मैले भनेको देखिया।
यहाँ देखिन्छ क्या, भिडियोमा देखिन्छ।
ए।
म यता देखाउन जानु लाग्यो क्या। ए यता बनाउँदै हुनुहुन्छ। यो रुम क्लियर भइसक्यो, यो रुम नि क्लियर भइसक्यो। यहाँ देखाएको के देखाएको, भिडियोमा देखाएको, कसलाई नै होइन, यहाँ उसमा हाल्ने हो के, भिडियोमा हाल्ने हो क्या, युट्युबमा हाल्ने हो, अनि देखाइदिएको। यताको नि बनिसकेछ यहाँ, अँध्यारो हो, अब यो मात्रै बाँकी छ। हेर्नु न आम्मामा, यहाँ एउटा कुखुराको खोर, यहाँ एउटा बाख्राको खोर होइन, अनि यहाँ पनि अर्को बाख्राको खोर, यहाँ अर्को कुखुराको खोर। आम्मामा कति धेरै हो, टन्नै रहेछ त। अब म फेरि अचारहरू देखाउन जान्छु है। यहाँ ठुलो मम्मीहरू चाहिँ यहाँ घर बन्नेको भएर यता माथि बस्नुभयो, हल्का सानो घर बनाएर। उफ, अब म यहाँ टुर गराउँछु। अब यहाँ कुँडो पकाउने ठाउँ, अनि यताभित्र बस्दै हुनुहुन्छ। हेलो, तँलाई देखाइदिउँ के खाइस्?
यहाँ यस्तै अब घर उता नबन्दासम्म यहाँ यस्तै हो। गएमा बिल्ली हेर्नु न यहाँ गाउँको, अब के गर्नु यस्तै छ।
को भन्दैन को कुन चाहिँ भन्दा
छ्या, यस्तो बोकेर हिँड्छ नि मलाई रिस उठ्छ अनि।
कस्तो भनेको त मन पर्दैन भनेको।
मलाई त खासै मन पर्दैन कि किन हो। पिर्छु म त, झ्याउ लाग्छ हौ, कस्तो शीतल रहेछ यहाँ बस्छ। आमा आमा, मैले त्यहाँ एकछिन छोडेर आएको, कहाँ गयो भनेर हेरिरहेको कि यसरी यसरी तन्की तन्की। मैले चाहिँ आमालाई तपाईँ नै भन्छु, अनि त्यहाँपछि मैले आमालाई माया गरेर के तिमी भन्छु कि आमा भनेर, तिमी मैले प्रायः हल्का तिमी नै भनिरहेको हुन्छु। मलाई सानैदेखि त्यो आमाले आमासँगै बसेको भएर के अनि एकदम माया लागिजान्छ, त्यही भएर तिमी तिमी भन्दै बोल्छु कि म। अनि फेरि तपाईँहरूले अहिले मैले आमालाई तिमी भनेको सुन्यो भने ओहो कसो तिमी भनेको आफूभन्दा ठुलोलाई भन्ला, त्यही भएर मैले पहिला भनिदिएको, त्यही हो। हाम्रो त यहाँ जङ्गल नै छ नि त्यहाँनिर, यहाँबाट यता क्या ठुलो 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 उता उता छ। बजार चाहिँ उता हो कि उता छ बजार चाहिँ, अलिकति 2 मिनट भित्र गयो भने आइहाल्छ बजार। हाम्रो त्यहाँ अलिकति भित्र छ ठुलो मम्मीको घरहरू चाहिँ। यो बाख्राको खोर कुखुराको खोरले क्या धेरै भ्याच्याङ्गै देखेको।
कुखुराको खोर देखेको।
ल ल, मलाई त्यहाँ मासु पकाउन लगाइदिने अरे के
कसले पकाउने हेर्दा?
मैले। ल त्यसले त्यहाँ साग पकाउँदैछ, अनि म अहिले तरकारी अर्को मासु पकाउने रे। ल म पकाउन गएँ, मैले त्यहाँ गएर मैले मासु पकाएको देखाउँछु ल। त्यहाँ तरकारी पकाउन स्टार्ट भइसक्यो, बल्ल पकाउन थालेको होइन। अहिले फुल पकाएपछि देखाउँछु। मलाई मम्मीले त्यस्तो भनेको अरे।
पहिला कोही भनेर होइन, मैले भनिदिएको कि जिस्काइदिएको कि।
ए
होइन, टाढाको बाटो हिँड्दा फोन गरेर राख्नुपर्छ भनेको कि।
त्यही पनि म त निदाइछु कि गाडीमा, म त एकैचोटि डौल्याएर थाहा पाएको।
त्यस्तो सुत्नुहुन्न, लगिदिन्छ, निदाउन हुन्न।
ठ्याक्कै डौली नि रोक्ने, म पनि झ्याङ यस्तो हुने, नत्र त म त उतै पुग्थेँ होला।
झोला बिहाको रोग खोताल्छ त्यस्तो सुत्न हुन्न।
हिजो गाडीमा निदाएर कि म
बिहा पनि गरेको।
त्यसो पैसा चोरिदिन्छन् मोबाइल।
हो र।
सुतेर
ल साथीहरू, म पकाउँदैछु यहाँ।
हानेको थाहा छैन त।
अब अहिले पकाएपछि फेरि देखाउँछु ल। गाइस, मैले चाहिँ यहाँ तरकारी पनि पकाएर भ्याइसकेँ चिकन। अब यता दाल झार्नको लागि रेडी। यहाँ अर्को तरकारी पनि छ, के को अरे त्यो मलाई थाहा भएन।
साग।
ए साग कस्तो बिर्सेको।
खोले साग बगा हो।
अँ ओ यता खोले साग भन्छन् होइन, तर उता फेरि खोले साग होइन, सिमी साग हो कि त्यो
सिमी साग भन्छन्, सिमी। कति धेरै पाउँदो रहेछ नि त्यतातिर।
त्यस्तो नि भन्छन् कि यसको नाम नि धेरै थरी थरीको हुँदो रहेछ है। बस्छु
खोल्से के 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 भन्छ सिमी साग अरे के
यहाँ, यो अल्छी हो क्या, सायद सुत्छौँ। कहाँ गयो त मन्सा?
माथि
त्यो त आउँदैन क्या हो यहाँ।
आउँछ। बच्चा त फोनै चलाएर बस्छ जति बेला नि, कति छ।
अब चाहिँ हामी एकछिनमा खाना खाने हो भेना आएपछि, होइन त?
यस।
यस रे, सेम हाम्रो मम्मीको जोडी हो कि फेरि कमेडी बोलिदिन्छ। आमा त हो निन्द्रा लाग्यो हौ, निन्द्रा लाग्यो अरे। ए ल साथीहरू, मैले त हिजोको भिडियो एडिट पनि गरेको छैन, एडिट गरेर हाल्नु छ अहिले।
भात खाएपछि लट्ठिन्छ कि।
त्यही हो, अब म एडिट गर्छु ल। अहिले खाना खाने बेलामा भेट्नुपर्छ। खाना खान थालेको, यहाँ दिदीले यति धेरै भात हालिदिएर फेरि
भात हाल्नु भयो।
त्यति नखाए के?
यता आमाको पनि खाइ ल, खाइ ल भनेको के?
खाइन खाइन, भात खाइन।
ए
दुई भात खाइने।
भयो कि त्यो भनेको होइन, मैले भात खाएँ है भनेको।
के भनिदिनु?
आमाले हँसाएर यहाँ फेरि कस्तो भयो यो साग?
मिठो भयो? खाइ ल, खाइ ल साथीहरू।
त्यही भात खान कहाँ जाने भन्ने।
मलाई हड्डी मनपर्छ।
हो, मलाई त मासु धेरै हुन्छ कि।
मलाई मासु मन पर्दैन के, हड्डी खाने हड्डी खान्छु।
खा।
ल मिठो छ त अचार।
आज हाम्रो यहाँ भेराइटी छ क्या। यहाँ गुन्द्रुकको अचार छ होइन, यहाँ सिमी साग, अनि यहाँ चिकन भइहाल्यो, यहाँ दाल भयो, यहाँ त कति बेला हो त खान्छ नि? कति बेला हो त खान्छ नि भन्न लाग्यो। मासु तानेर बसेर रहेछ है फेरि।
हड्डी आएको, हड्डी पकायो।
राख्ने तरकारी मासु
यहाँ यसको खान्छ, खाना।
त्यसले खान नानी सुत्दैन।
अह, यति धेरै हुन्छ यहीँबाट खा भनेको थियो।
हड्डी तान्दा त हड्डी तान्नु।
ल।
मलाई खाना आयो भात।
हो, अब म खाना खान्छु ल।
ओके आमा, ओके डन।
निन्द्राको तरकारी खान्न नि।
मिठो भयो।
तनी खाने।
खानु मिठो।
निउरो त कहाँ छ कहाँ, आलु मात्रै।
ल साथीहरू, म खाना खान्छु अनि अहिले एकछिनमा भिडियो कन्टिन्यू गर्छु। गाइज, हामी चाहिँ सबैजनाले खाना खाएर यहाँ गफ गर्दै बसिरहेको थियौँ। म चाहिँ यहाँ भित्र आएर अब एकछिन सुत्न लागेको, निन्द्रा लाग्यो लाग्यो जस्तो भए, कस्तो झुम्म झुम्म बनायो होइन। अब एकछिन रेस्ट गर्नु पर्यो अनि अहिले एकछिन सुतेर उठ्नु पर्ला। बल्ल एडिट गरेर पनि भ्याएँ हिजोको भिडियो, अब चाहिँ हाल्नु पर्यो। अहिले 3:30 बजीतिर हाल्छु। अब एकछिन सुत्छु अनि उठ्छु ल। एकछिन रेस्ट गर्नु पऱ्यो कि, निन्द्रा लागिगयो। अहिले उठेर अब भिडियो कन्टिन्यू गर्छु। साथीहरू, हामी चाहिँ यहाँ चटपट बनाउन लागेको होइन। म चाहिँ भर्खर सुतेर उठेको, यस्तो निन्द्रा लागिरह्यो अनि सबैजनालाई लट्ठ भयो अरे, त्यही भएर चटपट बनाएर खाऊँ भनेर म चाहिँ चटपट बनाउँदैछु। यहाँ बल्ल सामानहरू रेडी गर्दैछु अनि हाम्रो आलु पाक्दैछ। अनि त्यही हो, अब यो हामी चटपट सटपट खाएर अहिले फेरि नुहाउन जानु छ उहाँ माथि धारामा। अहिले म देखाउँछु ल हाम्रो उहाँ माथि अहिले कतिको ठुलो आउँछ धारामा है।
आउँछ।
यति ठुलो आउँथ्यो कि पहिला पहिला त, अनि नुहाउन मजा आउँथ्यो, यत्रो ठुलो चिसो घर यस्तो। अहिले म गएँ भने देखाउँछु नि ल, त्यहाँ चिसो चिसो आउँछ कि पानी। ओइ मेरो आवाज सुनाइदिएस् क्या। ल म चाहिँ अब चटपट बनाउँछु ल, धेरै हल्ला गर्दिनँ, हेर्दै गर्नु होला। हाम्रो चाहिँ आजको चटपट खाजा रेडी भइसकेको छ, यहाँ पनि बाँकी नै छ होइन। ल सबैजनालाई लैदिए नानी, लैदिए ल। हामी चाहिँ यहाँ म चाहिँ बनाउने नान्न, मैले भाँडा लिएँ भने अब यहाँ खा त लिन भाँडा।
त्यो भएर त।
हाम्रो आजको ठुलो होइन के हुँदैन, सानो छ त। जान छिटो दे यहाँ हाल्दै त।
के दिन्छ नि?
म चाहिँ यहाँ हालिदिँदैछु ल।
एउटा लियो सबैले ल।
सबैले बाँड्ने।
अँ बनाइदिँदा नि लान्न यार।
जुन ठुलो त्यही खाने।
चाहिँ ठुलो भन्थ्यो है, चेज गरेर कस्तो
त्यो पछि नै एकछिन
म पनि अनि यो चाहिँ कसलाई हो त नि, यो कसलाई छुट्याइदिएको त नि यो र यो?
यो सब आफआफैले हो के।
यो उसलाई दिन्छु है म।
होइन कि यो
यत्रो छ क्या हाम्रो यहाँ अझै। यता हेर।
अब म हेर्दिनँ फेरि, यस्तो पसिनै पसिना भइसक्यो।
चम्चा दे मलाई नि। त्यस्तो होइन क्या, अर्कै हो।
आमालाई चिसो।
अब चाहिँ हामी खान्छौँ ल। यहाँ मैले बाँडिसकेँ, अब सबैलाई दिनु पऱ्यो कि। अब हामी खाने बेलामा देखाउँछु एकछिन। चेस खाइ ल। के तिमीलाई खाएको देखाइदिन्छु ल अलिकति।
खाइ ल।
यही हो आजको खाजा। जाम बाहिर। मेरो कोक।
चिसो खै त नि मलाई। आउने
म नि यहाँ बसेर खान्छु।
चिसो सिद्धेको हो, यति नै हो। सबैलाई बाढी आउनु त।
म चाहिँ भाँडामा खाएको लास्टमा।
ले हाल यहाँ। यसको नि त नि त। ए
गाइज हेर्नु न, यहाँ फेरि चटपट भर्खर खाएर बसेको, फेरि चाउमिन आयो हो। ल खा।
के भयो? खाऊ ल।
म चाहिँ खान्छु। यसलाई नदेऊ हो क्या धेरै। बस बस। आइया, अब हामी नुहाउनु जाने भनेको झन् खानेकुरा आएकै छ, भेना ल्याइदिनु भयो कि।
होइन, मम्मीलाई दे यो, जा लैदे।
सानोमा कि सानोमा पार्टीको यो मम्मीलाई दियो भने
थियो त सबै थियो त्यो बेला।
पक्कै नाममा खाइन्छ।
के हेरियोस्?
बारी पुगेर।
ए हेर्छिस्? गाइज, तपाईँहरूले चाहिँ खाजा खानुभयो कि भएन हो? बेलुका बेलुका हेर्नेलाई त लास्ट खानु मन लाग्छ यस्तो देख्यो भने। को कसको घरमा हुन्छ हो दुई दुई दुईचोटि खाजा।
फेरि चिसो लाग्यो भन्थ्यो।
हाम्रो चाहिँ यहाँ अहिले भर्खर हामीले चटपट ड्यु खाएको होइन,
के हो?
अहिले भर्खर चटपट ड्यु खाएको, अहिले फेरि भेनाले चाउमिन र फेरि स्प्राइट ल्याइदिनु भयो।
स्प्राइट होइन, ड्यु भन्न।
ड्यु होइन, स्प्राइट हो त्यो।
त्यसै भन्दै कि तँलाई।
बहिनीहरूले मलाई जिस्काएर हैरान गर्छ कि फेरि यहाँ।
ल भाँडा माझ्ने काम तिमीहरूको, खाने चाहिँ मस्त खाओ।
जतिलाई पनि भाँडामा लगाइदिने कि फेरि।
अब म पन्ध्र 5 दिन जान्छु।
खाइला।
दिता चाहिँ खाना बनाउनु जाने माथि, खा ठुस अनि जा माथि।
भर्खर भाँडा कसले माझेर आएको हो?
झगडा नगर त।
बेला भएन त, पकाउने बेला पनि भएन कति।
अब नुहाउन जाने हो कि पहिला?
भर्खर त्यत्रो भाँडा माझेर आएर पनि
आज
तर मजाले मसा लगाउँछ तर मजाले।
कहाँ?
मन्सा गइसक्यो र यो हो।
धेरै त भएन थोरै भयो खाना।
ल साथीहरू, हामी चाहिँ नुहाउन जान लागेको है। यतातिर हो नुहाउन जाने, ऊ यहीँ हो, ऊ त्यहाँभित्र। एकजना चाहिँ अघि नै गइसक्यो नुहाउनलाई। मान्छे कति पो छ, छैन होला। पहिला पहिला म यहाँ सानोमा आउँदाखेरि त त्यो धारोमा के यति ठुलो पानी आउँथ्यो है।
अहिले नै आउँछ, ठुलै आउँछ।
हो।
तर पहिला अलिक जङ्गल थियो, अहिले चाहिँ छैन।
नुहाउनु जान लागेको गर्मी भएर भन्दै त के अरे।
पहिला अलि जङ्गल थियो, अलि अहिले छैन।
अहिले चाहिँ यहाँ डोजर लगाएको रहेछ है। यो सबै बारी यिनीहरूकै हो यहाँको सब। थकै लाग्यो यार, के के हो के के हो खा।
यहाँ कटहर कटहर कत्रोवटा हुन्छ नि त कटहर।
मलाई सानोमा हेरिया माथि पिकनिक खाएको याद आउँछ क्या।
ए सानोमा
म चाहिँ ठ्याक्क इक्जाम सकेर आउँथेँ कि यता, अनि यहाँ माथि हामी त 10-20 रुपियाँ उठाएर के अनि पिकनिक खाने के,
यहाँ माथि है त्यति बेला त सानोमा
यस्तो रमाइलो हुन्थ्यो मलाई। यता त यहाँ जस्तो रमाइलो मलाई कतै पनि लाग्थेन कि ओइ पहिला। अनि अहिले त सबैको कता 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 बिहा भयो है मिल्नेहरूको।
सानो सबैको तर महत्त्व हुन्छ कि।
ऊ त्यहाँ नुहाइरहेको छन्, त्यो चाहिँ फेरि देखिन मान्दिनँ कि भिडियोमा। हामी नुहाउने चाहिँ यही हो।
फेरि म चाहिँ फर्केँ भिडियो चाहिँ होइन है।
यता नहेर है, अब चाहिँ नुहाउने हो, थकै लाग्यो यार।
ए हाम्रो धारै
यिनीहरूको जङ्गल हो नि यता माथि, यता माथि माथि घाँस काट्न जान्छन्।
लाग्दैन
यता माथि उता माथि अर्को गाउँ पुगिन्छ। के को लाज हो है, ख्याल लजाउने के।
मन टाइप नै यता लजाउनु
ल मेरो कपडा यहाँ। ल अब म चाहिँ यहाँ यत्रो ठुलो पानी आउँछ, अब म नुहाउँछु। ल साथीहरू, हामी चाहिँ नुहाउँदैछौँ होइन। अब गाउँघरतिर आएपछि यस्तै हो, यस्तो लुङ्गी बेरेर नुहाउनु पर्छ। म पहिला पहिला नुहाउँथेँ, अचेल त खासै बानी छैन, तर पनि नुहाउन लाग्छु होइन। पानी चाहिँ लास्टै चिसो छ। अब म पानी खोलेर देखाउँछु कति ठुलो आउँछ भनेर। रोक्ने।
म त पहिले रोक्नु चक्करमा त धारै सानो गरिदिन्छु क्या।
किन देखाउँछु क्या, हेर्नु है गाइस कत्रो आउँछ। लास्टै चिसो छ है पानी चाहिँ। अनि नुहाइसकेपछि यसरी थुनेर राख्नुपर्छ अनि अझै ठुलो आउँछ होइन, हो कि होइन? तपाईँहरूलाई पनि यसरी नै नुहाउनु मन छ भने प्लिज यहाँ आउनु होला।
देउतिर
हाम्रो गाउँमा एकदम अर्ग्यानिक पानीमा नुहाउन मजा आउँछ, अझ जङ्गलको बिचमा। एउटा क्यामेराम्यान त स्ट्याचु भएर बसिरहेको।
मूलको पात।
ल ल, अब चाहिँ हामी नुहाएर भ्याउँछौँ ल। ल बाई बाई, अहिले भेट्नुपर्छ। फाइनली गाइज म चाहिँ नुहाएर आइसकेको छु। म चाहिँ नुहाएर भ्याइसकेँ अघि नै। दिदीहरू यहाँ नुहाउँदैछन् अझै। ओ my God, क्या चिसो, मेरो त टाउकै दुख्यो हौ यहाँको पानीले नुहाएर। उता हाम्रो उता त तातो तातो आउँछ नि त, यहाँ त लास्टै चिसो, यहाँ ट्याङ्कीको छ नि त, डाइरेक्ट ट्याङ्कीबाट यहाँ आउँछ, त्यही भएर। पहिला त हामी त्यहाँ माथि ट्याङ्कीमा कति छ पानी भनेर नि हेर्थ्यौँ है, त्यहाँ माथि ट्याङ्कीमा। यहाँ ल अब चाहिँ घर जाने हो यो यिनीहरू नुहाइसकेपछि। अलिअलि कपडा धुनु छ अनि सक्यो। आजको भिडियोहरू यत्तिकैमा सकियो, आजको दिन पनि यत्तिकै सकियो भनौँ न होइन। खायो, बस्यो, गफ गर्यो, सुत्यो, सक्यो।
त्यो जग्गा त
आज कतै घुम्न गएन, अब भोलि पर्सितिर हेरौँ कता जाने हो, यिनीहरूले कता लान्छन् मलाई। अब चाहिँ म यहाँ एउटा पिक्चर लेख्नु पर्यो, पिक्चर। यस्तो हिँड्ने बाटो नै बनाएको रहेछ क्या त। पहिला यहाँ यति धेरै जङ्गल थियो, हामी घाँस काट्न आउँथ्यौँ, दाउरा खोज्न आउँथ्यौँ। अहिले त पुरै जङ्गलै हराइसकेछ। पहिला त डर लाग्थ्यो मलाई, खुल्ला भयो अहिले त। यता कस्तो थियो। उहाँनिर चाहिँ हाम्रो घर छ होइन, त्यहाँनिर चाहिँ त्यही हो, रमाइलो भयो। म यस्तो फोटो खिच्नलाई यस्तो घाँस बोटालेको घाँसै देख्दिनँ त, अलिअलि बाइक आउँदैन त। यस्तो यो मसिनो दाउराहरू छैन, यो मसिनो दाउराहरू झन् कति बुटा यति धेरै टिप्थ्यो क्या हामीलाई, यति बोतालेर राख्थ्यो यस्तो कुँडोहरू पकाउनलाई। अनि प्राय यता त ग्यासमा भन्दा पनि ग्यास पनि हुन त हुन्छ, तर आगोमै पकिराख्छ के, अनि सजिलो नि भयो यस्तो मसिनोले। त्यो यिनीहरू नुहाएर भ्याएन अहिलेसम्म। ए रातै बनाइदेखा ढाडमा लामखुट्टेले, मैले देखाएन कि।
यतो डरै हालिदिन्छ।
क्यामेरा साईवाला छ कि हाम्रो एउटा चाहिँ, फेरि क्यामेरा यस्तो बोल्ने म बोल्ने बित्तिकै टर्सी जान्छ।
त्यस्तै खालको मजाको त खाँदै खाँदै मिक्स हाल्छु।
लामखुट्टे लास्टै लामखुट्टे आयो। ल अब हामी चाहिँ घरतिर लाग्यौँ है। अर्की त नुहाएर पनि भागिसक्यो त्यो। ए मैले चाहिँ यहाँ पानी बोकेको छु होइन, यता दिदीले लुगाहरू। अया तपाईँहरूले फेरि घरमा चाहिँ पानी छैन र भन्नुहुन्छ होला, हाम्रो घरमा मिटर पनि छ, तर हामीलाई यहीँ नुहाउन मजा लाग्छ कि है। अनि किनकि फेरि हाम्रो त्यहाँ यिनीहरूको दिदीहरूको यहाँ घर बन्दैछ नि त अहिले, अनि पानी पनि त्यहाँ चाहिरहेको छ, त्यही भएर यहाँ मान्छेहरू टन्नै हुन्छ, त्यहाँ घर बनाउने मान्छेहरू छ, अनि त्यहाँ नुहाउन पनि झ्याउ लागिरहेको छ। अनि झन् मलाई त यहाँ पहिल्यैबाट अब सानैदेखि यतै नुहाएको बानी भएर अनि यतै नुहाउन मजा लाग्छ, त्यही भएर यतै आएको। फेरि तपाईँहरूले सोच्नुहुन्छ कि, सोच्नु होला कि यिनीहरूको घरमा त पानी नै छैन रहेछ क्या भनेर, त्यस्तो होइन गाइज। हाम्रो मम्मीको घरहरू चाहिँ यहाँ डोजर लगाएको रहेछ, सब यिनीहरूकै हो। अझ हेरी यता यो साइडतिर चाहिँ क्या धेरै घरहरू छ होइन। म अब अहिले त जान्छु कि जान्न कुनी, गएको भए देखाइदिन्थेँ। त्यता चाहिँ खतरा रमाइलो छ, ऊ यहाँ ऊ त्यता र ऊ यतातिर चाहिँ यहाँ अलिकति चाहिँ यहाँ अहिले घरहरू छैन के।
सब यता आजकल कोही पनि बस्दै बस्दैन, सब सहर बजारतिर बस्छ अनि घरै छैन आजकल त। सब यस्तो यो डोजर लगाउँदै बेच्दै गर्छ मान्छेहरू। थकै लाग्यो, म आइपुगेँ। आमा कहाँ जाने हो?
जाने माथि।
माथि? ल जाउँ जाउँ। हामी दुईजना मिल्दै आमा र म जाँदैछौँ। तिमीहरू के गरिरहेछौ? तिमीहरूको खाजा भइसक्यो, हामी त माथि जानु लाग्यो ल।
छोड्दै हातको गाँठो पारिसके।
यसरी समात्ने हो के फेरि?
रक्सी पार्दैछ।
हाम्रो त यहाँ रक्सी पार्दै रक्सी पार्दै हो। म यहाँ हेर्नु पर्यो अब। कमन कमन ओ सिस्टर।
गोइमा जाने
कहाँ?
आज जाने कि भोलि?
होइन क्या, आज होइन, एक दुई दिन पछि के। ओहो, यस्तो भयो भने त फेरि चोरी होला यहाँको, चोरी होला क्या यहाँको। यहाँको
चुडेन।
मेरो के अस्ति नै आमा अस्ति नै मन्दिर गएको, उहाँ हाम्रो विक्रम बाबा मन्दिर भन्ने लाग्छ, त्यो त्यस्तो भिड थियो, मेरो त ब्यागमै हात हाल्दै एउटा मान्छेले।
पैसा
ल होइन, अनि अर्को आन्टीले देखेर अनि लानै पाएन। यहीँ खोल्तीमै हात हाल्दै, ए मेरो ब्यागमै हात हालिसकेको हो।
हो त नि, कोही त चोर।
अस्ति नै मन्दिर गएको, मन्दिर जाँदाखेरि त्यो भिडभाडमा के यस्तो एउटा खुट्टा टेक्ने ठाउँ थिएन। अनि म त अब त्यहाँ पूजा गर्ने सामानहरू दिनलाई यस्तो यस्तो कोचेको त एउटा कस्तो मास्क लगाएर एउटा गुन्डा जस्तै थियो, अनि त्यसले त मेरो यहाँ ब्यागमा हात हालिसकेको रहेछ। धन्न पैसा त थिएन मेरो।
बिहान हिर्काइदिनु पर्छ नि चप्पल चप्पल।
अनि मेरो त्यो साइडको आन्टीले कहाँ हात हालेको कहाँ भनेको थियो, अनि गयो।
त्यस्तो
त्यस्तो छ, गाह्रो छ साथीहरू।
छोरा
त्यही भएर एकदम ध्यान दिएर हिँड्न पर्ने हुने रहेछ।
छोरा मान्छे त सँगै बोटा लिएर हिँड्न नि हुँदैन।
हो। ल साथीहरू, म चाहिँ यहाँ पानी फाल्न आएको छु यहाँ रक्सीको होइन, यहाँ तातेछ, फालिदिनु यहाँ फाल्नु। अनि अर्को पानी कहाँ त हाल्ने पानी?
यसमा छ।
मलाई नै आउँछ कि फेरि यस्तो गर्नु। अगाडिको चाहिँ यताउता के हो, यो के के हो हाल्न चाहिँ आउँदैन, यस्तो पानीहरू फाल्न चाहिँ यस्तो गर्न चाहिँ आउँछ फेरि।
हेर नाल एकतिर फुटेछ नानी। यसमा यतिर गएको क्या, यस्तो बाल्टीको कहाँनिर डुल्लो परेछ क्या कतापट्टि।
यहाँ टिका पनि लगाइदिने होला नि है।
चिकन लाउनु पर्छ।
ल तातो पानी फाल्यो, अब चिसो पानी हालेको, चिसो पानी। पुरै हालिदिनु भयो भरे।
भइहाल्यो।
अब यस्तो गर्ने, अनि खरानी खै कहाँ र
त्यही ताउलाको भित्र
यतातिर कनेक्ट गरे नि हुन्छ।
त्यही खरानी लाख नि हुन्छ।
यस्तो गरेर अनि यहाँ यसरी हालिदिने क्या, रोक्नै रोक्नै यस्तो गर्ने, अनि यस्तै एक दुई, यो मैले लगाएको त तिन भएछ।
कति पानी भएछ।
खतरा स्टाइल हो नि होइन। आउँछ यहाँ तरकारी पनि पकाउँदैछ यहाँ फेरि।
मलाई यता नगर अलिकति।
कुकम्यान फेरि एकदमै कुकम्यान फेरि एकदमै लजाउने के, लजाउटी भयो। मैले हालिदिइसकेँ। हामी आमा र म चाहिँ यहाँ बसिरहेको छौँ है, यहाँ हेरेर बसिरहेको हामी चाहिँ। सिमे
कुकुरले हेर्न धकाल्ने।
हाम्रो मामा घरको यस्तो कुकुरको नाम चाहिँ रकी।
रक्की हो यसको चाहिँ, यहाँ सिमी हो। यो त यत्रो मोटाएर कस्तो पो भयो के। आम्मामामामामा, कराउँछस्। यसले त बाँदर लखट्न जान्थ्यो नि कसरी।
कुन हो त्यो त जाने, त्यसैले भुक्यो।
मैले हालिदिएको पानी भर्खर।
तिन पानी यहाँ बस्यो।
होइन, तपाईँले दुई लगाउनु भएको थियो, अनि मैले फेरि एक थपिदिएँ।
तिन पानी भयो।
यो पानी फ्याँकेपछि तिन पानी भयो, अहिले चार पानी।
यसो चाहिँ चार अब।
चार पानी भयो।
तिन पानी।
गाइज, हामी चाहिँ यहाँ गफ गर्दै बसिरहेको छौँ होइन। यहाँ रक्सी पारेको हेर्दै बसिरहेछौँ। यहाँ रक्सी उतार्न भएको छ। यहाँ राम्रोसँग देखिएन क्या हो। रक्सी उतार्ने बेला भयो है। अब भात खान जाने भनेको तल, भात दिने मान्छे यहाँ।
भात खान जाने हो, कुनै पनि जान तम्सिन्नन्, सबै अब एकछिनमा जाने हो गाइजहरू।
जाने हो क्या अब, जाने हो। ओइ, योले के गर्नु, टोक्छ क्या हो?
यहाँ सेलाउनु दियो यो भन्दा।
तँलाई टोक्छस्।
अचार ल्याऊ, जाम केटी हो।
के जाम?
कराएर जात्रा
उसले ऊ छुट्टै दिन्छ त्यो भन्न।
मम्मी, अचार हाल न।
ल, जाम, जाम।
काँक्रो।
हामी चाहिँ यहाँ माथि घरमा छौँ, अब तल घर जाने हो भात खानलाई। हामी चाहिँ अब जान लागेको। आऊ, आऊ।
हिँड्नु।
यो बत्ती बालिदिनु है।
देखिए होइन?
छाया देखिए।
मैले झन् केही देखेको छैन।
मान्छेको छाया।
चार्जै सिद्धिसक्यो।
फेरि यो पनि किन पाखा लगाएको नि फेरि?
यो चिप्लिन्छ कि झन्? चिसो फेरि चिसो बाहरी।
ल, भयो। किन हो कराउने? ए, क्या भयो? यसलाई भात देखाएन नि क्या हो?
यो खाँदैन। तिमी त हेर।
तिमी कत्रो मोटो हो। ओहो, हेर्न, पछि लाएर हिँडेको अझ आफै अगाडि। ओए, तैँले भात खाइस्? जा भात खान।
खाइसकिस् नाति?
उसले त खाइसक्यो, अब अरूले खान्न खान। ल, खाना खाने टाइम ल। फेरि खाना खान थालेको है। अब हाम्रो खाना खाने टाइम भइसकेको छ।
खाना खाएर निन्द्रा पनि पुगेको छैन।
हिजो ढिलोसम्म बस्यो भनेर आज निन्द्रा पुगेको छैन अरे, चाँडै खाने अरे। थोरै थोरै। ल भयो।
अचार खान?
खानु।
अब चाहिँ म चाहिँ खान थालेको। बिहान त क्या धेरै आइटम थियो होइन, अहिले चाहिँ हाम्रो अचार छ, चिकन छ, अनि यहाँ काँक्रो छ, अनि यहाँ दाल छ हामीसँग।
छ अहिले नि। नानी,
भात त यति धेरै हुन्छ कि म खानै सक्दिनँ।
यो तरकारी लिएर जानु त ल, ततरा खाऊ मासु। ल।
म भात खान्छु अनि भात खाएर भेट्छु ल।
ल, लिएर जा।
ल साथीहरू, मैले चाहिँ खाना खाएर नि बसिसकेँ है। अब सरी, सबैजना हामी भित्र गफ गर्दै बसिरहेको थियौँ होइन, भित्र चाहिँ सबैजना हुनुहुन्छ, अनि त्यही भएर म यहाँ बाहिर आएर भिडियो गरेको। अब चाहिँ भिडियो इन्ड गरिदिनु पर्यो, यसो सोचेको मैले त भिडियो इन्ड नै गरेँ छैन भनेर, अनि त्यही भएर गर्न खोजेको। अब आजको भिडियोहरू त यस्तै यस्तै भयो, के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। अब गाउँमा छु, गाउँको भिडियोहरू यस्तै हो। आज त घरतिरको मात्रै, घरतिर यत्तिकैको भिडियो होइन। अब कस्तो लाग्यो हजुरहरूलाई प्लिज माइन्ड नगरिकन, अब झ्याउ नलागिकन हेरिदिनु होला है। अब चाहिँ म सुत्न लागेको, यस्तो निन्द्रा लागे जस्तो भयो। अब के अरे, योभन्दा अगाडिको भिडियो पनि हेरिसक्नु भयो होला। यो चाहिँ अब भोलि आउँछ। अब भोलि चाहिँ म रेस्ट गर्नु पऱ्यो, एक दिन भिडियो नगर्नु पऱ्यो कि है। अब कतै घुम्न गयो भने चाहिँ गर्छु, भोलिको दिन चाहिँ रेस्ट गर्नु पऱ्यो। यदि कतै गइहाल्यो भने चाहिँ गर्छु, यहीँ घरै बस्यो भने चाहिँ गर्दिनँ। झ्याउ लाग्यो कि मलाई एकछिन, त्यही भएर। ल साथीहरू, यति हजुरहरूले हेरेर साथ दिनुभएको छ होइन, हजुरहरूलाई धेरै धेरै धन्यवाद। यदि लाइक, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि हजुरहरूलाई चाहिँ मेरो भिडियो हेरेर कस्तो लाग्यो, प्लिज हजुरहरूलाई के लाग्यो, कस्तो लाग्यो, प्रतिक्रिया पनि दिनु होला, कमेन्टमा छोडिदिनु न, म त्यहीँ हेरेर थाहा पाइहाल्छु होइन। ल, यतिन्जेलसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you for watching. Bye bye guys.